फरक कोखबाट जन्म लिएकै कारण पशुतुल्य भयो, फरक कोखबाट जन्म लिएकै कारण पशुतुल्य भयो। तर ऊ संसार चिन्न निस्केको मुसाफिर हो, हिम्मत हार्दैन।
वाह।
तर चिन्ताको बाणले लागेको शरीर हो, हिम्मत हार्दैन।
आहा।
चिन्ताको बाणले लागेको शरीर हो, हिम्मत हार्दैन। सक्रिय योद्धा हो, रक्त क्रान्ति वीर हो, हिम्मत हार्दैन।
आहा।
चिन्ताको बाणले लागेको शरीर हो, हिम्मत हार्दैन। सक्रिय योद्धा हो, रक्त क्रान्ति वीर हो, हिम्मत हार्दैन। फरक कोखबाट जन्म लिएकै कारण पशुतुल्य भयो।
आहा।
फरक कोखबाट जन्म लिएकै कारण पशुतुल्य भयो। फरक कोखबाट जन्म लिएकै कारण पशुतुल्य भयो। तर ऊ संसार चिन्न निस्केको मुसाफिर हो, हिम्मत हार्दैन।
वाह।
तर ऊ संसार चिन्न निस्केको मुसाफिर हो, हिम्मत हार्दैन। बा हुन्थे भने पछाडि हट्थे होला कहिलेकाहीँ दुःखमा। बा हुन्थे भने दुःखमा कहिलेकाहीँ पछाडि हट्थे होला। बा हुन्थे भने कहिलेकाहीँ दुःखमा पछाडि हट्थे होला। यो सम्झनामा राखेको बाको तस्बिर हो, हिम्मत हार्दैन।
वाह, फेरि जाओस्, फेरि जाओस्, फेरि जाओस्।
बा हुन्थे भने दुःखमा कहिलेकाहीँ पछाडि हट्थे होला। बा हुन्थे भने कहिलेकाहीँ दुःखमा पछाडि हट्थे होला। यो सम्झनामा राखेको बाको तस्बिर हो, हिम्मत हार्दैन। कोही आउन् र आगुलो नै किन नलगाउन् बाटोमा, कोही आउन् र आगुलो नै किन नलगाउन् बाटोमा, उसको अन्तिम उद्देश्य तिम्रो शिर हो, हिम्मत हार्दैन।
आहा।
चिन्ताको बाणले लागेको शरीर हो, हिम्मत हार्दैन। सक्रिय योद्धा हो, रक्तक्रान्ति वीर हो, हिम्मत हार्दैन। महोदय, पुरा गर्नुहोस् मासु खाने आवश्यकता तपाईँको। विजय दाई, पुरा गर्नुहोस् मासु खाने आवश्यकता तपाईँको। पुरा गर्नुहोस् मासु खाने आवश्यकता तपाईँको। अचानकको ठक्कर खाने तकदिर हो, हिम्मत हार्दैन। पुरा गर्नुहोस् मासु खाने आवश्यकता तपाईँको।
मासु।
पुरा गर्नुहोस् मासु खाने आवश्यकता तपाईँको। अचानकको ठक्कर खाने तकदिर हो, हिम्मत हार्दैन। सक्रिय योद्धा हो, रक्त क्रान्ति वीर हो, हिम्मत हार्दैन। धन्यवाद सकाए। अब दोस्रो गजल यहाँहरूमा पस्कन चाहन्छु। तिमी निदायौ, तिमी निदायौ, खै किन निदाएनन् तिम्रा चुरा पनि। तिमी निदायौ, खै किन निदाएनन् तिम्रा चुरा पनि। तिनिक्क तन्काई गर्दनमा राख्यो पाखुरा पनि। तिमी निदायौ, खै किन निदाएनन् तिम्रा चुरा पनि। तिनिक्क तन्काई गर्दनमा राख्यो पाखुरा पनि। सायद बढिरहेको यो श्वासको कारणले गर्दा होला।
आहा, आहा,
सायद तिमी निदायौ, खै किन निदाएनन् तिम्रा चुरा पनि। तिनिक्क तन्काई गर्दनमा राख्यो ती पाखुरा पनि।
आहा। कस्तो कस्तो।
सायद बढिरहेको यो श्वासको कारणले गर्दा होला।
आहा।
सायद बढिरहेको यो श्वासको कारणले गर्दा होला। निदाउन पाएनन् पल्ला कोठाका सासु ससुरा पनि।
वाह वाह वाह, फेरि जाओस्, फेरि जाओस्, फेरि जाओस्।
सायद बढिरहेको यो श्वासको कारणले गर्दा होला। निदाउन पाएनन् पल्ला कोठाका सासु ससुरा पनि। तिनिक्क तन्काई गर्दनमा राख्यौ पाखुरा पनि। सानो सानो कुराबाट सुरु रहेछ जिस्कने तरिका।
आहा।
सानो सानो कुराबाट सुरु रहेछ जिस्कने तरिका। सानो सानो कुराबाट सुरु रहेछ जिस्कने तरिका। मैले चिमटे चाहिँ गरेँ, तिमी रोए चाहिँ गर्यौ, बुझेर कुरा पनि।
वाह वाह।
सानो सानो कुराबाट सुरु रहेछ जिस्कने तरिका। मैले चिमटे चाहिँ गरेँ, तिमी रोए चाहिँ गर्यौ, बुझेर कुरा पनि। सरकारमा पुगेकाहरूले यो पनि ख्याल गरिदिनु।
आहा।
सरकारमा पुगेकाहरूले यो पनि ख्याल गरिदिनु। सरकारमा पुगेकाहरूले यो पनि ख्याल गरिदिनु। हाम्रै देशभित्र पर्छन् बजाङ बाजुरा पनि।
वाह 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 वाह। फेरि जाओस्, फेरि जाओस्, फेरि जाओस्।
सरकारमा पुगेकाहरूले यो पनि ख्याल गरिदिनु। हाम्रै देशभित्र पर्छन् बजाङ बाजुरा पनि। तिमी निदायौ, खै किन निदाएन तिम्रा चुरा पनि। तिनिक्क तन्काई गर्दनमा राख्यौ ती पाखुरा पनि। तिनिक्क तन्काई गर्दनमा राख्यौ ती पाखुरा पनि। धन्यवाद
वाह
र श्रृङ्गारबाट कसैलाई आफूतिर तान्न नखोज श्रृङ्गारबाट, सक्छौ प्रभावित बनाऊ आफ्नो विचारबाट।
वाह।
कसैलाई कसैलाई आफूतिर तान्न नखोज श्रृङ्गारबाट, सक्छौ प्रभावित बनाऊ आफ्नो विचारबाट। आमा आमा बल्ल तल्ल रोई कराई पाएको खुसी हो। आमा आमा बल्ल तल्ल रोई कराई पाएको खुसी हो। खुसीमा पनि आँसु नै खस्ने रहेछन् यी अनुहारबाट।
वाह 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 वाह, क्या बात, फेरि
आमा आमा बल्ल तल्ल रोई कराई पाएको खुसी हो। आमा आमा बल्ल तल्ल रोई कराई पाएको खुसी हो। खुसीमा पनि आँसु नै खस्ने रहेछन् यी अनुहारबाट। हाँसोलाई आँसुमा सजिलै परिणत गर्न सकिँदो रहेछ। हाँसोलाई आँसुमा सजिलै परिणत गर्न सकिँदो रहेछ। हाँसोलाई डिहार्दै हाँसोलाई आँसुमा सजिलै परिणत गर्न सकिँदो रहेछ। मैले यति भए पनि ज्ञान पाएँ तिम्रो प्यारबाट।
वाह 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 वाह।
मलाई यो जिन्दगीदेखि यसरी छुटिन मन छ। मलाई यो जिन्दगीदेखि यसरी छुटिन मन छ। मलाई यो जिन्दगीदेखि यसरी छुटिन मन छ, जसरी छुटिन्छन् किनाराहरू नदीको धारबाट।
वाह वाह।
हिजो मलाई छोड्यौ, हिजो मलाई छोड्यौ, आज कसैलाई छोडेकी रहेछौ।
हट्टे।
हिजो मलाई छोड्यौ, आज कसैलाई छोडेकी रहेछौ। भन न कति आम्दानी हुँदो रहेछ मायाको व्यापारबाट।
वाह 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 वाह,
हिजो मलाई छोड्यौ, हिजो मलाई छोड्यौ, आज कसैलाई छोडेकी रहेछौ। हिजो मलाई छोड्यौ, आज कसैलाई छोडेकी रहेछौ। भन न कति आम्दानी हुँदो रहेछ मायाको व्यापारबाट।
क्या बात, क्या बात।
कसैलाई आफूतिर तान्न नखोज श्रृङ्गारबाट, सक्छौ प्रभावित बनाऊ आफ्नो विचारबाट। धन्यवाद। पहिलो गजल सकाएँ। अब दोस्रो गजल। बन्धनमा बस्न मानेनन् मन मनोमानी चल्यो। बन्धनमा बस्न मानेनन् मन, बन्धनमा बस्न मानेनन् मन मनोमानी चल्यो। बा बन्धनमा बस्न मानेनन् मन मनोमानी चल्यो। बा नरोक्नुस् मलाई अब मेरो जवानी चल्यो। बन्धनमा बस्न मानेनन् मन मनोमानी चल्यो। बा नरोक्नुस् मलाई मेरो जवानी चल्यो। तिमी थिएनौ तिम्रो तस्बिर मात्र थियो सिरानीमा। तिमी थिएनौ तिम्रो तस्बिर मात्र थियो सिरानीमा। तिमी थिएनौ, तिम्रो तस्बिर मात्र थियो सिरानीमा। खै किन किन आज तिमी जस्तै सिरानी चल्यो। तिमी थिएनौ तिम्रो तस्बिर मात्र थियो सिरानीमा। खै किन किन तिमी जस्तै आज सिरानी चल्यो।
चल्यो चल्यो।
पढ्नको लागि ऋण खोज्न हिँडेका थियौँ बाह्रमा। पढ्नको लागि मैले पढ्नको लागि ऋण खोज्न हिँडेका थियौँ बाह्र म। पढ्नको लागि ऋण खोज्न हिँडेका थियौँ बाह्र म। धितोको रूपमा सर्टिफिकेट चलेन राहदानी चल्यो।
वाह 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 वाह।
पढ्नको लागि ऋण खोज्न हिँडेका थियौँ बाह्र म। धितोको रूपमा सर्टिफिकेट चलेन राहदानी चल्यो। सबैले आ आफ्ना विगत सुनाउने कुरा भो जब। सबैले यो भिडमा सबैले आ आफ्ना कुरा सुनाउने, आ आफ्ना विगत सुनाउने कुरा भो जब। यो भिडमा सबैले आ आफ्ना विगत सुनाउने कुरा भो जब, तब त्यो भिडैभरि तिम्रो र मेरो कहानी चल्यो।
वाह वाह वाह।
तब त्यो भिडमा तिम्रो र मेरो कहानी चल्यो। बा नरोक्नु मलाई मेरो जवानी चल्यो। त्यो सिन्दुर भरिएर पुछिसकेको सिउँदो हो। त्यो सिन्दुर भरेर पुछिसकेको सिउँदो हो। त्यो सिन्दुर भरेर पुछिसकेको सिउँदो हो। अक्सर त्यसैमा आज कसैको निगरानी चल्यो।
वाह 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 वाह, क्या बात, फेरि
त्यो सिउँदो भरेर, त्यो सिन्दुर भरेर पुछिसकेको सिउँदो हो। त्यो सिन्दुर भरेर पुछिसकेको सिउँदो हो। अक्सर त्यसैमा आज कसैको निगरानी चल्यो। बा नरोक्नु मलाई मेरो जवानी चल्यो।
क्या बात,
धन्यवाद सकाएँ।
धन्यवाद।
वेदना हजुरका छन्, उहाँका छन् अनि मेरा छन्।
आहा आहा, वेदना।
वेदना हजुरका छन्, वेदना हजुरका छन्, उहाँका छन् अनि मेरा छन्।
मात्रै आँसु पुछिदिने न आमा छिन् न बा छन्।
वाह वाह वाह।
वेदना त हजुरका पनि छन्, उहाँका पनि छन् अनि मेरा छन्, मात्रै आँसु पुछिदिने न आमा छिन् न बा छन्। बहिनी, ए बहिनी, त्यो रुखमा किन डोरी बाँध्दैछौ तिमी?
आहा।
ए बहिनी, त्यो रुखमा किन डोरी बाँध्दैछौ तिमी? ए बहिनी, त्यो रुखमा किन डोरी बाँध्दैछौ तिमी? हिम्मत नहार, सफलताहरू तिम्रै हातमा छन्।
वाह वाह वाह। फेरि जाओ, फेरि जाओ।
वेदना हजुरका छन्, उहाँका छन्, मेरा छन्, आँसु पुछिदिने न आमा छिन् न बा छन्। बहिनी, बहिनी, ए बहिनी, त्यो रुखमा किन डोरी बाँध्दैछौ तिमी? बहिनी, त्यो रुखमा किन डोरी बाँध्दैछौ तिमी? हिम्मत नहार, सफलताहरू तिम्रै हातमा छन्। मेरो घर पो नभएको हो त लगाउनको लागि, मेरो घर पो नभएको हो त लगाउनको लागि, मेरो घर पो नभएको हो त लगाउनको लागि, छन त अहिले मसँग दुई चारवटा ताल्चा छन्।
वाह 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 वाह। गजब।
मेरो घर पो नभएको हो त लगाउनको लागि, छन त अहिले मसँग दुई चारवटा ताल्चा छन्। बहिनी, हिम्मत नहार, सफलताहरू तिम्रै हातमा छन्। ए मुखमा राम राम बगलीमा छुरा राख्नेहरू हो, ए मुखमा राम राम बगलीमा छुरा राख्नेहरू हो, ए मुखमा राम राम बगलीमा छुरा राख्नेहरू हो, विचार गर्नुहोस्, मेरा विचारहरू अलि बौला छन्।
वाह वाह वाह। क्या वाह।
ए मुखमा राम राम बगलीमा छुरा राख्नेहरू हो, ए मुखमा राम राम बगलीमा छुरा राख्नेहरू हो, जोगिनुहोस्, मेरा विचारहरू अलि बौला छन्। तपाईँले सक्दिन भनेर सत्रकमा उभाउनुभयो, तपाईँले सक्दिन भनेर सत्रकमा उभाउनुभयो, तपाईँले सक्दिन भनेर सत्रकमा उभाउनुभयो। आराम गर्छु, गोडा फाट भन्नुहोस्, मेरा पनि गोडा छन्।
वाह वाह वाह।
तपाईँले सक्दिन भनेर सत्रकमा उभाउनु भयो, आराम गर्छु, गोडा फाट भन्नुहोस्, मेरा पनि गोडा छन्। वेदना हजुरका छन्, उहाँका छन्, मेरा छन्, मात्रै आँसु पुछिदिने न आमा छिन् न बा छन्। ए बहिनी, ए बहिनी, त्यो रुखमा किन डोरी बाँध्दैछौ तिमी? ए बहिनी, त्यो रुखमा किन डोरी बाँध्दैछौ तिमी? हिम्मत नहार, सफलताहरू तिम्रै हातमा छन्। धन्यवाद। दोस्रो चरणको पहिलो गजल, तेस्रो चरणको पहिलो गजल सकाएँ। अब अन्तिम गजल भन्नुपर्छ क्यारे। फोहोर भयो भने बरु पखालेर जान्छ धुने बेलामा।
आहा, आहा।
विजय दाई,
सुनिरहेको छु।
फोहोर भयो भने बरु पखालेर जान्छ धुने बेलामा, फोहोर भयो भने बरु पखालेर जान्छ धुने बेलामा। प्रिया, फोहोर भयो भने बरु पखालेर जान्छ धुने बेलामा। प्रिया, कमसेकम न्यानोमा त बसन नछुने बेलामा।
वाह वाह वाह। पत्ता लगाऊ, जाऊ, फेरि जाऊ, फेरि जाऊ।
फोहोर भयो भने बरु पखालेर जान्छ धुने बेलामा, फोहोर भयो भने बरु पखालेर जान्छ धुने बेलामा। अध्यक्षजी, फोहोर भयो भने बरु पखालेर जान्छ धुने बेलामा। प्रिया, कमसेकम न्यानोमा त बसन नछुने बेलामा। पीडामा साथ दिने बाचा अधुरो छ यो समाज अगाडि, पीडामा साथ दिने बाचा अधुरो छ यो समाज अगाडि, पीडामा साथ दिने बाचा अधुरो छ यो समाज अगाडि।
आहा आहा।
के गरौँ, काखमै राख्न मन त लाग्छ तिमी रुने बेलामा।
आहा आहा आहा। क्या गजल, क्या गजल, वाह।
प्रिया, कमसेकम न्यानोमा त बसन नछुने बेलामा।
नछुने बेलामा।
पीडामा साथ दिने बाचा अधुरो छ यो समाज अगाडि, पीडामा साथ दिने बाचा अधुरो छ यो समाज अगाडि।
आहा।
के गरौँ त, काखमै राख्न मन त लाग्छ तिमी रुने बेलामा। जसो तसो सम्झाउला बुझाउला सँगै हुँदाखेरि प्रियालाई,
कसलाई? ए
जसो तसो सम्झाउला बुझाउला सँगै हुँदाखेरि, जसो तसो सम्झाउला बुझाउला सँगै हुँदाखेरि, बा आमासँग जोडतोड नगरे है म नहुने बेलामा।
वाह वाह वाह, क्या गजल। फेरि जाऊ।
जसो तसो सम्झाउँदा बुझाउला सँगै हुँदाखेरि, जसो तसो सम्झाउला बुझाउला सँगै हुँदाखेरि, बा आमासँग जोडतोड नगरे है म नहुने बेलामा। बिहेपछि सब थोक बिर्सिन्छ भनेर भट्टी छिरेको थिएँ।
आहा आहा।
विक्रमजी, बिहेपछि सब थोक बिर्सिन्छ भनेर भट्टी छिरेको थिएँ। बिहेपछि सब थोक कसमै भने, बिहेपछि सब थोक बिर्सिन्छु, बिहेपछि सब थोक बिर्सिन्छ भनेर भट्टी छिरेको थिएँ।
कसम।
फेरि झ्याप्प बाआमाको याद आयो पिउने बेलामा।
वाह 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 वाह। मिठो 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 मिठो।
बिहेपछि सब थोक बिर्सिन्छ भनेर भट्टी छिरेको थिएँ। शिशिरजी, बिहेपछि सब थोक बिर्सिन्छ भनेर भट्टी छिरेको थिएँ, फेरि झ्याप्प बिहा बा आमाको याद आयो पिउने बेलामा, फोहोर भयो भने बरु पखालेर जान्छ धुने बेलामा, प्रिया कमसेकम न्यानोमा त बसन नछुने बेलामा। धन्यवाद।
वाह वाह वाह।
यहाँहरूको यो प्रेम माया सधैँभरि यो मनमा सँगालेर राख्नेछु र सप्तरङ्गी साहित्य समाजले दिएको यो अवसर मेरो लागि एकदम अविस्मरणीय पल रहनेछ। तपाईँहरूको यो स्नेह साट्न पाउनु पनि मेरो लागि सौभाग्य रहनेछ। तपाईँहरूसँग सँगै बसेर गजलको बारेमा भलाकुसारी गर्ने यो अवसर दिएकोमा गजल परिवारलाई
बिमलबाट अझै एउटा सुनौँ न।
यो वान्स मोरको काम चाहिँ हामी पछि गर्नेछौँ, यो चरणलाई हामी सकाउन दिन्छौँ।
अहिलेलाई
वान्स मोर भनेको त्यही दोहोऱ्याउने हो, नयाँ अर्को सुनौँ।
आयोजकसित म चाहन्छु।
बोनसमा चाहिँ हामी अहिले पछि सुन्छौँ, बोनसको लागि पछि सुन्छौँ।
सबैजना।
अहिलेका।